वर्कसप गरेका थियौँ भने आज समापनको रूपमा हामी लिम्घामा छौँ र म सम्पूर्ण महानुभावहरूलाई हाम्रो कार्यक्रममा नजिक नजिक आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री अनु थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। समापनको प्रमुख अतिथि भन्नु त हामी प्रदेश 5 का सामाजिक मन्त्री माननीय सुदर्शन बराललाई का उपाध्यक्ष श्री सुवर्ण शाहीज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै सत्यवती गाउँपालिका आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै टिचिङ हस्पिटल काठमाडौँका डाक्टर प्रेमराज गेवालीज्यूलाई पनि आजको कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै आजको कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु गङ्गा बहादुर शाही। र त्यसपछि माविका प्र श्री भोपलाल गेवालीज्यूलाई पनि आजको कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै वरिष्ठ कलाकार श्री भुवन थापा बौद्धज्यूलाई पनि आजको कार्यक्रमको अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
दुई दिने कार्यक्रम जुन वर्कसप थियो, जुन एक पहिलो दिन हामीले ठुलो लुम्पेकमा गरेका थियौँ वार्ड नम्बर 3 र आज हाम्रो लिम्घा वार्ड नम्बर 4 मा गरेका थियौँ। यसको चाहिँ हाम्रो मेन कार्यक्रमको चाहिँ तिनवटा उद्देश्य थियो, जसको चाहिँ मध्ये पहिलोमा चाहिँ थेरापी भनेको चाहिँ के हो भन्ने कुरामा चाहिँ हामीले चाहिँ लुम्पेकमा यहाँको युवा क्लब भयो, त्यहाँको वडा अध्यक्षज्यूहरूसँग, यहाँको वडा अध्यक्षज्यूहरूसँग र अरू ठुल्ठुलो कलाकारहरूसँग हामीले कार्यक्रम गर्दाखेरि फेसबुकको मार्फतबाट भयो। त्यसपछि हामीले उहाँहरूसँग प्रत्यक्ष भेटेर पनि यो भनेको चाहिँ के हो, कसरी यसले चाहिँ एउटा पीडितमा भएको बालबालिका, वृद्ध, दिदीबहिनी सबैजना कसरी न्यूनीकरण गर्न सकिन्छ यसलाई चाहिँ भन्ने कुरामा चाहिँ एउटा हामीले डिस्कस गरेका थियौँ र उहाँसँग छलफल पनि गऱ्यौँ र सँगसँगै भाइ बहिनीहरूसँग कार्यक्रम सञ्चालन गर्दा पनि थेरापी भनेको के हो भन्ने कुरा पनि हाम्रो सरहरू, कलाकारहरूले जो जसले क्लास लिनुभयो उहाँहरूले पनि एउटा सानो रूपमा चाहिँ यो भनेको चाहिँ के हो भनेर सानो छोटकरीमा पनि जानकारी दिनुभएको थियो। र
कुनै पनि साइकोथेरापी, केमोथेरापी, रेडियोथेरापी भन्ने जुन थेरापी भन्ने वर्ड चाहिँ उपचार हो। कुनै पनि अवस्थामा मानसिक सन्तुलन के अरे मानसिक चोट परेको मान्छेलाई हुनसक्छ कलाकारिताको तरिकाले या साइकोलोजिकल तरिकाले, कुनै पनि तरिकाले उनीहरूको मानसिक तनावलाई घटाउनको लागि प्रयोग गरिने जुन एक किसिमको उपचार छ त्यसलाई साइकोथेरापी भनिन्छ। तर उहाँहरूले ल्याउनु भएको यो चाहिँ नि हाम्रो के थेरापी भयो, creative healing art therapy. Art therapy means art मैले बुझेको है, मलाई I'm not sure, म गल्ती भयो भने माफ गर्नुहोला। आर्ट पेन्टिङ गरेर कुनै पनि मूर्ति कलाहरू बनाएर जसबाट जुन कुराबाट मनमा आनन्द आउँछ, मनले शान्ति मिल्छ नि, त्यो बनाउने तरिकालाई चाहिँ नि थेरापी भन्ने। मलाई मेरो क्वेसन चाहिँ यति लामो होइन, मलाई क्वेसन what is therapy भन्नुहुन्थ्यो, थेरापी is treatment, त्यति भन्न सकिन्थ्यो। मैले अलिकति इलेबोरेट गर्नु खोजेँ। थेरापी भनेको उपचार हो।
वडा 4 का अध्यक्ष श्री दानबहादुर राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यसै क्रममा आज यो संस्थाले कसैले त कपडा दिनुभयो, कसैले चामल दिनुभयो, कसैले दाल दिनुभयो, कसैले पैसा दिनुभयो, त्यो तत्कालिक घाउ सन्चो पार्नको लागि मात्र। तर अहिले यो संस्थाले जुन एउटा राहत दिएको छ, यो जीवन जीवनको निम्ति, सदा सदाको निम्ति मान्छे कसरी बाँच्नुपर्छ, कसरी आफ्नो जीवन निर्वाह गर्नुपर्छ, कि आपद विपद परे पनि आफ्नो आफ्नो कला संस्कृति क्षमतालाई प्रदर्शन गरेर आफ्नो जीवन निर्वाह गर्न सकिन्छ, समाजलाई एउटा राम्रो बनाउन सकिन्छ भन्ने एउटा जुन आजको यो संस्थाले जुन क्रियाकलाप गर्यो, जुन तालिम गरायो, सबभन्दा पहिले यो कार्यक्रम गर्ने संस्था यहाँ आउनुभएका आदरणीय हाम्रा पाहुना सम्पूर्णलाई सप्तरी गाउँपालिका वार्ड नम्बर 4 लिम्घाको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
वडा अध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यसलाई फेरि दोहोऱ्याउन जरुरी देख्दिनँ मैले। र यो जुन यो कार्यक्रमको आयोजना गरेर यहाँ उपस्थित हुनुभयो, टाढा टाढाबाट दुःख कष्ट गरेर यहाँ उपस्थित हुनुभयो, कार्यक्रमलाई सफल बनाउनु भयो, उहाँहरूलाई सत्यवती गाउँपालिकाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साथमा चाहिँ हाम्रो चाहिँ यो युथ फाउन्डेसन नेपाल इमाडोल ललितपुर आयोजकको तर्फबाट एकजना विद्यार्थीको लागि चाहिँ 5वटा कपी र कलर अनि इरेजर अनि कटर यतिको दरले चाहिँ दिनुहुनेछ भन्ने चाहिँ हामी आशावादी छौँ। यो हस्तान्तरण गरिदिनु हुन युथ फाउन्डेसनका अध्यक्ष र आजका सभाध्यक्ष अनु थापाज्यूलाई यो प्रमुख आजका अतिथिज्यू र वडा अध्यक्षको हातमा चाहिँ हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध।
तपाईँले हेडमास्टर।
बुटोलबाट कृपया बुटोलबाट हुनुहुन्छ उहाँ चाहिँ, कृपया आजको प्रमाणपत्र ल्याइदिन म हार्दिक अनुरोध गर्दछु। अनु
यतापट्टि मिलाएर है, सिधो बस्नु। उहाँलाई दिन्न, यता यता हेर्नु, यता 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 हेर्नु,
पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। टिका कुमारी थापा, टिका कुमारी थापा आउँदै हुनुहुन्छ उहाँ चाहिँ। प्रसाद थापाज्यू कृपया आजको समापनको प्रमाणपत्र लिइदिनु होला। बेन प्रसाद थापा उहाँ चाहिँ काठमाडौँमा बस्नुभएको छ। र बैम्बो मगर बुटोल सत्यवती गाउँपालिका 4 लिम्घा यहाँकै स्थानीय हुनुहुन्छ। र त्यस्तै कलाकार विनोद श्रेष्ठ सत्यवती गाउँपालिका 6 खैरेनीका कलाकार मित्र हुनुहुन्छ उहाँ। र त्यस्तै कलाकार शान्ता राहाडी सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेक, उहाँले चाहिँ यो चित्रकला मार्फत चाहिँ मास्टर्स गर्नुभएको छ ललितकला मार्फत। कृपया शान्ता राहाडीज्यू कृपया आफ्नो सम्मानपत्र लिइदिनु होला। थापाज्यू, कुमार थापाज्यू आफ्नो प्रमाणपत्र लिइदिनु होला। र त्यस्तै कलाकार सुमित्रा राणा सुपराई कालीगण्डकी गाउँपालिका, उहाँ चाहिँ अहिले बुटोलमा हुनुहुन्छ। उहाँले पनि क्रिएटिभ आर्टबाट चाहिँ मास्टर सकाउनु भएको छ।
यमबहादुर थापाज्यूलाई पनि आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शान्त राहादी कृपया यहाँ आई प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरि वयम्बु मगर कृपया यहाँ आई प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि प्रमाणपत्र प्रदान गर्दैछौँ। ज्ञान बहादुर थापाज्यू कृपया प्रमाणपत्र ग्रहण गरिदिनु होला। धन्यवाद सम्पूर्णमा। त्यसै गरी यहाँ अझै केही प्रमाणपत्रहरू मेरो हातमा छन्। भन्ज्याङ देउराली युवा परिवार सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेक, जसले हामीलाई यस कार्यक्रम सम्पन्न गर्नको लागि अहोरात्र खटेर एकदमै ठुलो मद्दत गर्नुभएको छ, उहाँहरूलाई पनि हामी यो प्रमाणपत्र प्रदान गर्दैछौँ। र ठुलो लुम्पेकको तर्फबाट हाम्रो कलाकार मित्र विक्रम तरामु मगरज्यूलाई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भन्ज्याङ देउराली युवा परिवार सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेक। त्यसै गरी श्री धर्मपुर भन्ज्याङ देउराली आमा समूह 3 ठुलो लुम्पेक, देव बहादुर तरामु सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेक, निर्मला राणा सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेक, त्यसै गरी निम प्रसाद तरामु सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेक। सम्पूर्ण प्रमाणपत्रहरू प्रतिनिधिका रूपमा हाम्रो कलाकार मित्र विक्रम तरामुज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध।
साइलज्यूलाई चाहिँ हामी मायाको चिन्ह प्रदान गर्ने भनेर एउटा सानो पेन्टिङ चाहिँ हस्तान्तरण गर्दैछौँ। तसर्थ आजका सभाध्यक्ष श्री अनु थापाज्यूलाई यो मायाको चिन्ह हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यो मायाको चिन्ह चाहिँ हामी विनोद श्रेष्ठसँग बनाएको स्टिकर है, त्यो उहीँ छुटेछ क्या, त्यो चाहिँ फेरि चाहिँ विनोद श्रेष्ठले चाहिँ म बनाइदिन्छु भन्नुभएको छ।
3 ठुलो लुम्पेक, बहादुर तरामु, सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेक। निर्मला राणा, सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेक। त्यसैगरी निम प्रसाद तरामु, सत्यवती गाउँपालिका 3 ठुलो लुम्पेक। सम्पूर्ण प्रमाणपत्रहरू प्रतिनिधिका रूपमा हाम्रो कलाकार मित्र विक्रम तरामुज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध।
आयोजकको अध्यक्षज्यूलाई के कस्तो लाग्यो यस बारेमा पनि थोरै समीक्षा गरिदिनु न। र यो युथ फाउन्डेसन नेपालले चाहिँ यो हिलिङ आर्ट थेरापी वर्कसप किन गर्यो अनि यसको बारेमा पनि थोरै आफ्नो दुई चार शब्द राखिदिनु न र यो कार्यक्रमलाई यहीँ समापन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। र साथै यहाँ अगाडि भाइ बहिनीहरूलाई हामी चाहिँ ग्रुप बाई ग्रुप चाहिँ हामी नास्ता खुलाउने 2 बजे भनेका थियौँ। हामीलाई चाहिँ समयले पेलिराखेको हुँदा चाहिँ टाइममा खुलाउन सकेनौँ। यद्यपि हामी यो कार्यक्रम समाप्ति पश्चात त्यहाँ हाम्रो नास्ता रेडी भइसकेको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू पनि यहाँ आजको कार्यक्रमलाई यहीँ समापन गरिदिनु न। म आजका कार्यक्रमका सभाध्यक्ष युथ फाउन्डेसन नेपालका अध्यक्ष।
प्यारा विद्यार्थी भाइ बहिनीहरूमा म अनु थापाको तर्फबाट न्यानो माया अनि नमस्कार। हामीले यस युथ फाउन्डेसन नेपालबाट चाहिँ यो सृजनात्मक उपचार कला कार्यशाला creative healing art therapy workshop आयोजना गऱ्यौँ र त्यो आज चाहिँ अन्तिम दिन रहेको छ। हिजो र आज गऱ्यौँ। हाम्रो डेट चाहिँ 22 र 23 गते, असोजको 22 र 23 गते चाहिँ सञ्चालन गर्ने भनेर हाम्रो योजना थियो र आज चाहिँ हामी अन्तिम घडीमा छौँ। मलाई खुसी लागेको छ, हामीले योजना बनाएको त्यो एक महिना लामो समय अगाडिदेखिको प्लानिङ चाहिँ आज सक्सेसफुली आयो। होपफुल्ली अब मैले चाहिँ जो अज्युम गर्दाखेरि चाहिँ सक्सेसफुली चाहिँ आज समापन भइरहेको छ। त्यसको लागि म एकदमै खुसी छु र यसमा सपोर्ट गर्नुहुने, सहयोग गर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी हाम्रो कलाकार आदरणीय हाम्रो बाजेहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन, उहाँहरूको यो भलिन्टियर रूपमा एक पैसा पनि नलिकन आफ्नो स्थानीय ठाउँमा आएर चाहिँ जुन प्रकारले आफ्नो कलालाई चाहिँ प्रयोग गर्दै आफ्नो भाइ बहिनीहरूलाई, आफ्नो स्थानीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई जुन तरिकाले चाहिँ उहाँहरूको घाउलाई निको पार्नको लागि जुन कलाको माध्यमबाट आफ्नो समय दिइराख्नु भएको छ, त्यसको लागि चाहिँ म हृदयदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु।
ए
नमस्ते।
नानी, यहाँ आज तिम्रो चित्रकलाहरू कलाहरू सिक्यो, के के बनाउन सिक्यौ?
घर, पुतली, चरा,
हजुर। कागजको
कागजको पुतली,
अनि
अनि घर, मन्दिर।
चित्र बनाउने,
चित्र बनाउने, त्यही घर।
मन्दिर,
चित्रकला कार्यशाला पान्नबाट विभिन्न प्रकारका चित्र बनाउने अरू त्यति।
अनि माटोको,
माटोको जनावरहरू बनाउन सिकेँ।
अनि के अरे लेख्न सिक्यो सिकेन?
लेख्न।
चित्रहरू बनाउन त सिक्यो। अनि कस्तो लाग्यो यो?
राम्रो।
राम्रो लाग्यो? आउने दिनमा कुन चिज सबभन्दा राम्रो लाग्यो तपाईँलाई? केमा इन्ट्रेस्ट लाग्यो सबभन्दा माटोको बनाउन?
माटोको चित्र बनाउन।
ल हस्, धन्यवाद, नमस्ते।
नमस्कार। कार्यक्रममा हामीले ड्रइङहरू गराउन सिक्यौँ, पेन्टिङ गर्न सिक्यौँ अनि एरोप्लेनहरू कागजका टुक्राहरूबाट एरोप्लेनहरू गराउन सिक्यौँ अनि माटोबाट मूर्ति गराउन सिक्यौँ।
अनि कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो, रमाइलो लाग्यो।
रमाइलो पनि लाग्यो? ल, आउने दिनमा के चिजमा तपाईँलाई इन्ट्रेस्ट छ खास, के चिजमा?
मलाई ड्रइङ गराउन।
नमस्ते।
नमस्ते।
आज यो कला सृजनात्मकमा के के सिक्नुभयो तपाईँहरूले?
आज बाट एरोप्लेन बनाउन सिकियो अनि माटोबाट विभिन्न प्रकारका जनावरहरू बनाउन सिकियो अनि अरू आर्ट्सहरू सिकियो अनि पेन्टिङ बनाउन सिकियो।
अनि आर्ट्सहरू, पेन्टिङ। अनि कस्तो लाग्यो तपाईँलाई यहाँ यो बनाउन सिकाउन आउनु भएको छ होइन, काठमाडौँबाट आउनुभएको होइन?
एकदम राम्रो लागिरह।
तपाईँहरूले केमा इन्ट्रेस्ट लाग्यो सबभन्दा राम्रो?
सबभन्दा राम्रो चित्र कोर्नेमा।
चित्र कोर्नेमा लाग्यो। हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।
नमस्ते। नमस्ते। आज यो चित्रकला उसमा आर्ट्समा के के सिक्यौ?
माटोबाट उस बनाउने,
माटोबाट
विभिन्न वस्तुहरू बनाउने,
वस्तुहरू बनाउने, फेरि
कागजबाट रकेटहरूको
हजुर,
चित्र, त्रिभुजका ज्यामिति
चित्रहरू
आकृतिहरू, ज्यामितिबाट बन्ने चित्रहरू।
चित्रहरू बनाए। कस्तो लाग्यो त फेरि? राम्रो लाग्यो? अनि के पछि के बन्ने इच्छा छ कि छैन यत्रो सिकेको चिजमा केही नानीहरूलाई?
चित्रकला।
चित्रकला सिक्यो। ल हस्, धन्यवाद नानी। नमस्ते। नमस्ते।
नमस्ते।
आजको दिनभरिको कार्यक्रम कस्तो लाग्यो?
आजको दिनभरिको कार्यक्रम एकदमै राम्रो प्लस रमाइलो। यहाँ जति पनि हाम्रो यस कार्यक्रमलाई आयोजना गरेर आउनुभएको छ, म उहाँहरूको नाम लिन चाहन्छु, जस्तै अनु थापा, भुवन थापा मगर, एम थापा, सुमित्रा राणा, शान्ता राधी, विक्रम तरामु, चिया थापा, कुमार थापा, हरि थापा, रिमा मिडुन, एम वाङ थापा, साङ्गे शर्मा, विनोद श्रेष्ठ र साथै संयोजन बनेर आउने अनिहेरी युथ फाउन्डेसन नेपालका संयोजक अनु थापाज्यू र उहाँका सम्पूर्ण टिम र उहाँ अन्य आर्टिस्टलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीलाई यहाँ आएर उहाँहरूले अनेकौँ समस्या झेलेर हामीलाई नयाँ कुराको ज्ञान दिनुभयो। उहाँप्रति म र मेरो विद्यालयको तर्फबाट र यस कार्यक्रममा म बोल्न पाउने अवसर पाएको तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
ल धन्यवाद।